नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। आज भने म कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा आर्थिक विकास समितिका संयोजक केदार कटुवालसँग विशेष गरेर गाउँपालिकाको हालसम्मको समग्र आर्थिक विकास, विकास निर्माण, वडाका गतिविधि र यो पछिल्लो समय भइरहेको यो निर्वाचनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। केदारजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, एकदमै आराम छ।
आराम हुनुहुन्छ? धेरै व्यस्त है निर्वाचन लागेको छ।
निर्वाचन भन्दा पनि हामी आफ्नै कार्यव्यस्ततामा आफ्नै वडा पालिकाका विकास निर्माणका विषयहरूमा अलि व्यस्त छौँ। निर्वाचन त समग्रमा नेपाल र विश्वले नै हेरिरहेको क्षेत्र झापा क्षेत्र नम्बर 5 हो। त्यस कारणले गर्दा यसमा केही थोरै व्यस्त हुने परिस्थिति छँदैछ। त्योभन्दा पनि हामी विकास निर्माण र वडाका विभिन्न गतिविधिमै हामी व्यस्त भएको जानकारी गराउँछौँ।
अब यहाँले भनिहाल्नुभयो विशेष गरेर हामी वडा पालिका र वडाकै काममा हामी व्यस्त छौँ भनेर। अहिले तपाईँको वडाकै कामदेखि सुरु गरौँ त। वडामा तपाईँ त एउटा भाग्यमानी वडा अध्यक्ष पनि हो, किनभने दुई दुई कार्यकाल चाहिँ यहाँ निर्वाचित पनि हुनुभएको छ होइन। तपाईँले खास के गर्नुभयो र दोस्रोपल्ट पनि निर्वाचित हुनुभयो?
कतिपय विषयहरू मैले पहिलो कार्यकाल एकदमै धेरै परिश्रम गरेर मैले जनतासँग एकदमै धेरै हारगुहार गरेर 21 मतले मैले चुनाव जितेको। त्यस पछाडि मैले किन जनताको मन मैले जित्न सकिनँ, मैले मत अत्यन्तै न्यून मतले मैले चुनाव जित्नु पर्यो भन्ने त्यसको स्टडी गर्दै म हरेक जनताको घर दैलो गर्न थालेँ। जनताका दुःख सुखको साथी बने। म वडाध्यक्ष भन्दा पनि मैले जनताको दुःख सुखको साथी बन्ने प्रयास गरेँ। म बिहान बेलुका दिउँसो हरेक समस्याहरूमा म जनतासँग नजिक भएँ र मैले विकास निर्माणलाई पनि मैले एकदमै 24 घन्टा मैले चाहिँ जनतालाई र विकास निर्माण र वडाको गतिविधिलाई मैले टाइम दिन खोजेँ। त्यही टाइम बावजुद मैले आफ्नो निखारिनको लागि मैले जनता, समाज र वडा कार्यालयमा गरेको मेरो काम कर्तव्य र मेरो शैलीको कारणले गर्दाखेरि मैले सम्पूर्ण वडावासीलाई केदार कटुवाल उहाँै बनाउन सकेँ। त्यस पछाडि म निर्वाचित हुने विषयमा केही समस्या भयो। वडामा आफ्नै पार्टीबाट दुईजना काङ्ग्रेसको बाघी उम्मेदवार वडाध्यक्षहरू फेरि उठ्नुभयो। मलाई पार्टीले फेरि टिकट दिइसकेपछि सेकेन्डचोटि मैले मेरो प्रतिद्वन्द्वी नेकपा एमालेको साथीलाई मैले डबल मतले चुनाव जितेँ। त्यसैमै म जनतासँग लब मैले मेरो 5 वर्ष कामको लब रिजल्ट पनि मेरो दोस्रो कार्यकाल हो भन्ने कुरो लागेर म अहिले पनि जनताको हरेक दुःख सुखको साथी बन्न चाहिरहेको छु।
त्यो अघिल्लो कार्यकालमा 21 मतले तपाईँ निर्वाचित हुनुभएको, दोस्रो कार्यकालमा झन्डै डबल मतले निर्वाचित हुनुभयो होइन। भनेपछि यसको खास कारण चाहिँ जनताको सेवा नै रहेछ कि अन्य के रहेछ?
मैले समग्रमा बुझ्दै गर्दाखेरि राजनीतिक दलहरूले आफूलाई स्थानीय तहहरूमा निर्वाचित भइसके पछाडि एउटा जनतामाझ हेर्ने दृष्टिकोण अत्यन्तै फरक रहेछ। यो सिको मलाई मेरो पार्टी वा अन्यत्रबाट अग्रजहरूबाट पनि सिक्ने र सिकाउने परिस्थिति भनौँ। तर मैले हामी निर्वाचित भइसकेपछि सबै जनताको साझा जनप्रतिनिधि हो भन्ने एउटा वातावरण तयार गरेँ। मैले विपन्न परिवार लगायतका वडावासीहरूलाई म कुन पार्टीबाट चुनाव जितेको भन्ने अनुभूति हुन दिइनँ। नदिइसकेपछि म हरेक घर घरमा पुगेँ, हरेक मरिमराउमा पुगेँ, हरेक दुःख सुखमा पुगेँ र हरेकलाई समस्या पर्दाखेरि मैले उहाँहरूलाई साथमा साथ दिन चाहेँ। र मैले विकास निर्माणमा पनि आज मैले बोल्ने कुरो त होइन, यो कुरो पब्लिकले जनताले बाहिरबाट बोल्ने कुरो हो। आज यस हाम्रो झापा क्षेत्र नम्बर 5 मा हिजोको अवस्था र आजको अवस्थामा हेर्ने हो भने झापा क्षेत्र नम्बर 5 कै उदाहरणीय वडा हो, जुन वडामा हिजो चाहिँ लगभग हामीसँग 20 किलोमिटर ग्राभेल नभएको वडा आज 25 किलोमिटर हामीले पिच गरिसकेका छौँ। लगभग हामीले घटीमा पनि 300 किलोमिटरभन्दा माथि हामीले ग्राभेल गरेका छौँ, स्तरीय उन्नति ग्राभेल गरेका छौँ। त्यस कारणले शिक्षा, स्वास्थ्य, खानेपानीको हरेक दृष्टिकोणमा चाहिँ आज मैले एमालेको सरकार हुँदाखेरि पनि बजेट त्यत्तिकै ल्याउन म सफल भएको छु, माओवादीको सरकार हुँदा पनि बजेट ल्याउन त्यत्तिकै सफल भएको छु, मालेको मन्त्रीहरू हुँदाखेरि पनि त्यत्तिकै म सफल भएको। त्यस कारणले गर्दाखेरि मैले इगो र इग्नोरको वातावरण नराखिकन मैले आफ्नो जनप्रतिनिधि चलाउँदै गर्दा आजको दिनसम्म जनता सन्तुष्टि र खुसी हुनुहुन्छ भन्ने कुरो पनि म विश्वस्त छु।
यहाँले भन्नुभयो कि अहिले हिजो त्यति दुर्गम रहेको कमल गाउँपालिकाको 1 नम्बर वडामा अहिले पिच प्राय सबैतिर पुगेको छ भन्नुभयो। तर यहाँ आम पब्लिक भनौँ कतिपयको भनाइ चाहिँ यो विकास निर्माण त अटोमेटिक हुने हो नि, जस्तो मान्छे जन्मिएपछि, छोरो मान्छे जन्मिएपछि दारी जुङ्गा अटोमेटिक आउँछ, यसलाई विकास भन्न मिल्छ र भने जस्तै पनि त भन्छन् नि, यसलाई कसरी लिनुहुन्छ?
यसो छ, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले प्र्याक्टिस गरेको छु क्या मेरो वडामा, मैले धेरै भन्दिनँ, जसले चाहिँ नेतृत्व लिनको लागि भन्दा पनि नेतृत्वमा बसेकोहरूलाई चाहिँ गाली गलेज र गलत ढङ्गबाट नेगेटिभ एटिच्युडबाट चाहिँ उसलाई प्रचार गर्ने सोच बनाउँछ। हरेक ठाउँमा म जुन पार्टीबाट निर्वाचित भएको त्यो पार्टीले मात्रै नेतृत्व लिनुपर्छ। टोल विकास, बजार, विद्यालय, त्यहाँदेखि उपभोक्ता समिति सबै ठाउँमा भन्ने छ। तर मैले यसलाई फरक ढङ्गबाट मैले यसको कन्सेप्टलाई डेभलप गरेँ। भन्नको मतलब मैले फरक विचार भएको साथीभाइहरूलाई त्यो ठाउँमा ठाउँ दिएँ। जसले चाहिँ यो गर्न सकेन भन्ने एउटा मात्रै आवाज उठाउने मान्छेलाई त्यो ठाउँमा टोल विकास अध्यक्षको मैले नेतृत्व दिएँ, त्यो ठाउँमा बजार समितिको अध्यक्षको नेतृत्व दिएँ, त्यो ठाउँमा स्कुल व्यवस्थापन समितिको अध्यक्षको नेतृत्व दिएँ। जसले चाहिँ यो बाटोमा हामी 5 लाखको काम गरेर यति भ्रष्टाचार हुन्छ भन्ने खालको जुन मानसिकता राख्ने साथीभाइलाई त्यस समितिको अर्को वर्ष मैले त्यहाँनिर पैसा लगानी गरेर उहाँलाई अध्यक्ष बनाएँ। ओहो, काम गर्न र नेतृत्व गर्न र मुखले बाहिर बोल्न धेरै फरक रहेछ भन्ने खालको कुरो अनुभूति र मैले त्यही उहाँलाई त्यहाँनिरबाट प्र्याक्टिस गराएँ। त्यस कारणले गर्दाखेरि भन्ने विषय चाहिँ जति सजिलो छ, सबैतिर बजेट आउँथ्यो भने आज कमल गाउँपालिका वार्ड नम्बर 1 मा मात्रै 25 किलोमिटर बाटो पिच हुँदैन थियो क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ भनेको हामीले पहल गर्न नसकिकन बजेट अटोमेटिक आउँदैन। बजेट आउँछ। कमल गाउँपालिकामा अघिल्लो प्र्याक्टिसदेखि 80-85 लाखदेखि 1 करोड रुपियाँसम्म बजेट वडालाई दिने हो। त्यस पछाडिदेखि बाहिरी बजेट भनेको प्रत्येक वर्ष 10-15 करोड, 20 करोड, 25 करोड रुपियाँ बजेट चाहिँ प्रदेश सङ्घसँग समन्वय नगरिकन त्यहाँसम्म चाहिँ हातमा हात र साथमा साथ मिलाएर त्यो ठाउँसम्मको पहल र त्यसको प्रक्रिया त्यहाँ भएका मान्छेहरूसँग पहुँच नपुर्याइकन बजेट आउँदैन। त्यस कारणले गर्दा यो भन्ने प्रक्रिया मात्रै हो।
भनेपछि एउटा आरोप लगाउने माध्यम मात्रै भयो होइन। अब तपाईँलाई मैले फेरि अर्को एउटा के सोध्न चाहेँ भने विशेष गरेर तपाईँ वडा अध्यक्ष बनिरहँदाखेरि तपाईँलाई सबैभन्दा कठिन मोड चाहिँ कुन अवस्थामा थियो होला?
यसो छ, सबैभन्दा कठिन मोड चाहिँ एउटा अवस्था चाहिँ बन्दो रहेछ। त्यो अवस्था चाहिँ हाम्रो देशले आज भोगिरहेको छ। भन्नको मतलब बहुमतको सरकार नहुनु, 5 वर्षसम्म चाहिँ एउटै सरकार केन्द्रमा चाहिँ नचल्नु। तर स्थानीय सरकार चाहिँ कस्तो हुँदो रहेछ भयो भने तपाईँको त्यहाँ अल्पमतको सरकार बने पनि स्थानीय सरकार चलाउनु पर्ने। म चाहिँ अघिल्लोचोटि एकजना वडा सदस्य र एकजना वडा अध्यक्षसहित म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि। भन्नको मतलब त बहुमत त 3जना चाहिने रहेछ। 3जना चाहिँ फरक विचार भएको एमालेको साथीभाइहरूसँग मैले 5 वर्ष चलाउनको लागि चाहिँ कतिपय राम्रा एजेन्डाहरू, राम्रा कामका प्रस्तावहरू लिएर जाँदाखेरि पनि उहाँहरूले चाहिँ नेगेटिभ प्रतिपक्ष भएको कारणले गर्दाखेरि, फरक विचारको भएको कारणले गर्दा राम्रा एजेन्डाहरू पनि पास हुन नदिने। र दोस्रो विषय त मैले 5 वर्ष कठिन परिस्थिति भन्दै गर्दा कमल गाउँपालिकाको चाहिँ कार्यपालिकामा 14जना कार्यपालिका सदस्य हुने, 14जना कार्यपालिका सदस्य हुँदै गर्दाखेरि चाहिँ म एकजना मात्रै फरक विचारको, नेपाली काङ्ग्रेसबाट म एकजना, 13जना एउटा पार्टी एमालेको साथीभाइहरूसँग। तर मैले त्यसलाई कठिन भन्दा पनि त्यसलाई चाहिँ मैले चिरेर लिएर जानु सक्पर्छ। यो मेरो लागि चाहिँ अग्नि परीक्षा हो, यसलाई मैले पुरा गर्न सकेँ भने मात्रै मेरो वास्तविक यस कमलवासीले केदार कटुवालको वास्तविकता उहाँहरूले पत्ता लगाउनुहुन्छ भनेर मैले उहाँहरूसँग तपाईँहरू 37जना एक, म एकजना, 37जना बराबर क्षमता भएको मान्छे हुँ भन्ने खालको मैले शक्ति देखाइसकेपछि यो परिस्थिति चाहिँ बहुमत नहुँदाखेरि वडा चलाउँदै गर्ने परिस्थितिमा चाहिँ र पालिका चलाउँदै गर्ने परिस्थितिमा, स्थानीय तह चलाउँदै गर्ने परिस्थितिमा बोल्ने वा नबोल्ने फरक विषय, त्यो चाहिँ एउटा अप्ठ्यारो परिस्थिति। नत्र भने मलाई स्थानीय तह, वडा र पालिका चलाउनलाई त्यस्तो धेरै अप्ठ्यारो महसुस गरेको छुइनँ।
अब अघि यहाँले सडकका कुरा त भन्नुभयो होइन, 25 किलोमिटर सडक भइसकेको छ मेरो दुई कार्यकालको अथवा दोस्रो कार्यकालको यो अवधिसम्ममा। तर अब शिक्षा, स्वास्थ्य र खानेपानीको अवस्था चाहिँ के छ 1 नम्बरमा? किनभने विशेष गरी 1 नम्बर वडा भनेपछि कमल गाउँपालिकाको कालीकोटै सम्झिँदा हुन्छ।
एकदम कमल गाउँपालिकाको 1 नम्बर वडा भनेको चाहिँ दक्षिणी भेलमा चाहिँ तपाईँको गौरीगञ्जको 1 नम्बर वडासँग जोडिने, त्यहाँदेखि 3 किलोमिटर जाँदाखेरि बोर्डर भेटिन्छ। यो हाम्रो कमलकै ठुलो भूगोल, जनसङ्ख्या केही कम भएकोले गर्दा 3टा वडा मिलेर एउटा वडा बनाउँ। त्यस कारणले गर्दाखेरि तल्लो भेग एकदमै विकट हो। त्यस कारणले गर्दा हिजो विकट हुँदै गर्दा 20 वर्ष स्थानीय सरकार नहुँदै गर्दाखेरि राज्यले कमसेकम त्यसलाई शिक्षा, स्वास्थ्य, खानेपानीलाई राज्यले अब फर्स्ट प्राथमिकतामा राख्न नसकिरहेको अवस्थामा चाहिँ कमल गाउँपालिका वार्ड नम्बर 1 साँच्चै चुनौतीको अवस्थामा थियो। तर यसलाई मैले सहज ढङ्गबाट लिएँ। सबैभन्दा शिक्षामा प्रत्येक वर्ष पैसा छुट्याउने वडा भनेको 1 नम्बर वडा हो। आजको दिनसम्म पनि प्रत्येक वर्ष 4वटा विद्यालय छन् मेरोमा, 2टा मावि छ, 2टा प्रावि छ। 4वटै विद्यालयलाई प्रत्येक वर्ष, अहिले त मैले मेरो 4वटा विद्यालयमा 3टा विद्यालयलाई चाहिँ मैले वडाको तर्फबाट शिक्षक व्यवस्थापन गरेको छु। सबैलाई भौतिक निर्माणको विषयमा लगभग 2टा माविमा, एउटा माविमा 10 करोड, एउटा माविमा 8 करोड, दुईटा प्राविहरूमा 1.5-2 करोड 1.5-2 करोड बजेट पनि आजको दिनसम्म भौतिक निर्माणको लागि पनि बजेट विनियोजन भइवरी काम सम्पन्न भइसकेको छ। हरेक विद्यालयहरूको कम्पाउन्ड वालको काम सम्पन्न गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज अनि फेरि म गौरवान्वित पनि छु। अघिल्लो वर्ष मात्रै मैले आज तपाईँले भन्दै गर्नुभएको भाषा कालीकोट जस्तो नै मानिने कमल गाउँपालिका वार्ड नम्बर 1 मा मैले नरेन्द्र जनता मावि र बाँसबारी मावि दुईटाको एसईको रिजल्टमा कमलमै पहिलो विद्यालय बनाउन पनि हामी सफल भयौँ। त्यस कारणले गर्दाखेरि त्यो परिवेशमा चाहिँ म अहिले शिक्षामा कमल गाउँपालिकाको 1 नम्बर वडा भनेकै 1 नम्बरै वडा हो। त्यस कारणले खानेपानीमा केही हामीलाई समस्या हो। खानेपानी अहिले हामीले क्याम्पामा भएको पानी ट्याङ्कीबाट खानेपानी सञ्चालन गरिरहेका छौँ। त्यसको पनि थोरै भूगोल लगभग 10% भूगोललाई मात्रै हाम्रो पानीले समेटेको छ। अहिले चाहिँ हाम्रो लगभग 32 करोड रुपियाँको प्रोजेक्टले क्याम्पामा खानेपानीको पाइपलाइन विस्तार र सुनारामा अर्को एउटा खानेपानी ट्याङ्कीको व्यवस्थापन हुँदै गरेर यो वर्षभित्रमा खानेपानीको पनि व्यवस्थापन भइसक्छ भन्ने कुरोमा हामी विश्वस्त, किन ठेका लागेर कामै सुरु भइसकेको छ। र अब स्वास्थ्यको विषयमा चाहिँ अब म निर्वाचित भइसकिसके पछाडि 74 सालमै हामीले आधारभूत स्वास्थ्य कमल 1 नम्बर वडालाई चाहिँ हामीले 5 कट्ठा जग्गा व्यवस्थापन गरेर भवन निर्माण गरेर अहिले हामी प्राथमिक उपचारको विषयमा आधारभूत स्वास्थ्य सेवाबाट हामीले सेवा दिइरहेको छौँ। त्यस कारणले हामी कमलवासी हिजोको अवस्थालाई हेर्ने हो भने अहिले 1 नम्बर वडाको सबै जनताहरू सन्तुष्टि हुनुहुन्छ भन्ने कुरोमा।
अब निर्वाचनका बेला तपाईँले थुप्रै योजनाहरू अगाडि सार्नु भएको थियो वडावासीहरूलाई, म यो यो काम गर्छु भनेर, त्यसमध्ये कति प्रतिशत चाहिँ पुरा भयो होला?
मैले 74 र 79 को निर्वाचनमा मैले बोलेका योजनाहरूमा 99% योजनाहरू लगभग लगभग यो वर्षभित्रमा सम्पन्न हुनेछन्। मैले बोलेका योजनाहरू चाहिँ हामीले शिक्षामा गर्न सक्नेसम्म सामर्थ्यसम्म शिक्षामा हामीले खर्च गरेका छौँ र शिक्षा हामीसँग डेभलपमा गइरहेको छ। दोस्रो विषय हामीले शिक्षा, स्वास्थ्य, खानेपानीको विषयमा आज हिजो बोलेका विषयहरूमा दोस्रो मेरो कार्यकालमा बोलेको विषयहरूमा चाहिँ आज एउटा योजना भनेको चाहिँ हामीले झापामै दुईटा हामीले 101वटा गन्तव्यमा पर्यटकले छुट्याएको एउटा गन्तव्यमा झापामा दुईटा परेको थियो। त्यो गन्तव्य भनेको कमल पोखरी पर्यटकीय पूर्वाधार। कमल पोखरी पर्यटकीय पूर्वाधारमा चाहिँ अलिक राजनीतिकरणको कारणले गर्दाखेरि यसमा चाहिँ नहुने ठाउँमा राज्यले विभिन्न ढङ्गबाट वन जङ्गलहरूमा नमासिकन काम गर्नुपर्छ भन्ने अवस्थामा यहाँ चाहिँ राजनीतिक इस्युको कारणले गर्दा कमलटोकी पर्यटक क्षेत्रलाई चाहिँ 101वटा गन्तव्यमा परे पनि बजेट आउनको लागि स्थानीय सरकारबाट निर्णय गरेर पठाउनु पर्ने अल्पमतको कारणले गर्दाखेरि त्यो प्रोजेक्ट चाहिँ सफल हुन आज सकेको छैन। त्यही पनि आज 2.5-3 करोड रुपियाँ बजेट मैले वडाले, प्रदेशले, अलिअलि सङ्घले, अलिअलि पालिकाले गरेर आज त्यो प्रोजेक्टलाई पनि अब यो वैशाखमा हामी सुरुवात गर्दैछौँ र कमल पोखरी पर्यटकीय क्षेत्रमा सन्थाल होमस्टे सहितको त्यसको हामी परिकल्पना अगाडि बढाउँदैछौँ। त्यसलाई चाहिँ पूर्णता दिन नसकिराखेको हो। आज सबैभन्दा समस्यामा रहेको यही वर्ष मेरो वडामा सोलमारीबाट सडङपाडा जाने सडकको ढ्याङ्ग्री खोलामा लामो समयसम्म समस्या भएको पुल र बाँसबारीबाट सुनारा जाने ढ्याङ्ग्री खोलामा लामो समयसम्म समस्या भएको पुल छ। त्यो दुईटै पुल अहिले प्रदेश सरकारले बहुवर्षीय योजनामा प्रदेश सरकारको 6वटा योजनामा झापा जिल्लामा परेकोमा दुईटा योजना कमल गाउँपालिका वार्ड नम्बर 1 मा परेर एउटा 9 करोडको एउटा 3 करोड रुपियाँको बजेटको यो ठेका टेन्डर लागिसकेको छ र यो काम सुरु छ। अर्को एउटा हामीसँग तत्काल आवश्यकतामा भएको एउटा बाँसबारी शुक्रबारेबाट टिगारी हुँदै गोरो जाने किस्नी खोलाको पुल चाहिँ लामो समयसम्म अलिअलि पैसा छुट्टिने तर ठेका टेन्डर लाग्न नसकेको कारणले गर्दाखेरि त्यो एउटा पुल बन्न नसकेको मात्रै हो। अरू समग्रमा हाम्रो रतनचौनमा भएका हाम्रा बाटाहरू यो वर्ष कालोपत्रे हुँदैछ, जुन बाटाहरू 2 किलो 2.5 किलोमिटर कालोपत्रे यो वर्ष हुन्छ। त्यस कारणले गर्दा बाटाहरू धेरै भित्री बाटाहरू त छन्, तर समग्रमा मेन रोडका बाटाहरूमा 12 बिघेमा अलिकति बाँकी छ, त्यो हामी यो अघिल्लो यो आउने वर्ष हामी त्यसलाई सम्पन्न गर्नेछौँ। त्यस कारणले गर्दा समग्रमा मैले गरेको बाचा चाहिँ जनता माझ मैले गरेको बाचा चाहिँ लगभग लगभग हामी सम्पन्न हुने कुरोमा म एकदम विश्वस्त छु।
अब यहाँहरूलाई भनौँ न, विशेष गरेर जनप्रतिनिधिहरूलाई यो छोटे राजा भन्ने एउटा ट्याग पनि लाग्छ। यस्तो हो, अब यति काम गर्नु भएको छ होइन, यस्तो ट्याग लाग्छ, यो सुन्दा कस्तो लाग्छ?
यस्तो लाग्छ। त्यसमा चाहिँ मलाई सुन्दा कहिलेकाहीँ रमाइलो लाग्छ, किनभने हो कतिपय जनप्रतिनिधिज्यूहरूले आफूले पाएको जनप्रतिनिधिको पदलाई दुरुपयोग गर्नुभएको छ। यो मानेमा दुरुपयोग गर्नुभएको छ कि उहाँहरूले चाहिँ हामी जनताको सेवक हो, हामी जनताको घर दैलोमा गएर उहाँलाई सेवा दिन सक्ने बन्नको लागि वडाध्यक्ष बनेको भन्ने बाटोमा उहाँहरू बिर्सिनु भएको छ, उहाँहरू सुविधाभोगी बन्नुभएको छ। त्यस कारणले गर्दाखेरि जनताले त्यो वातावरण बनाउँछन्। तर आज मलाई त त्यो अवस्थामा जनताले मप्रति अनुभूति गर्नुभएको छ भन्ने लागेको छैन, किनकि म यस्तो वडाध्यक्ष हुँ जसले म पहिलो कार्यकालमा वडाध्यक्षले मोटरसाइकलको सेवा सुविधा पाउनुपर्छ भनेर प्रस्ताव राख्दै गर्दा 14 जना 13 जनाले पास गर्नुपर्छ भन्दै गर्दा म एउटैले अम्लो उठाएर कुनै पनि हालतमा जनप्रतिनिधिले सेवा सुविधा लिनु हुँदैन, मोटरसाइकलको सेवा सुविधा लिनु हुँदैन र कुनै पनि बैठक भत्ता र सेवा सुविधा लिनु हुँदैन भनेर बन्देज गरेर कमल गाउँपालिकामा 6 महिनासम्म नचलेको र आजको दिनसम्म कमल गाउँपालिकामा कुनै पनि वडाध्यक्षहरूले राज्यको साधन युज गर्नुभएको छैन र प्रदेशले निर्णय गरे पछाडि आएको सेवा सुविधा पनि मैले चाहिँ 4वटा विद्यालयमा छात्रवृत्ति व्यवस्थापन गरेको छु। त्यस कारणले आज म गौरवका साथ भन्न सक्छु कि म राज्यले दिएको सेवा सुविधा नलिकन जनताको घर दैलोमा प्रत्येक दिन प्रत्येक बिहान जनतालाई वडाध्यक्षको घरमा होइन, वडा कार्यालयमा होइन, जनताको घरमा गएर समस्या समाधान गर्नुपर्छ भन्ने हेतुले अगाडि बढेको कारणले गर्दाखेरि केही यो आज कलियुग हो, केही पर्सेन्ट 2-4% साथीभाइहरूले नेगेटिभ ढङ्गबाट बोल्नुहोला, तर मेरो वडावासीहरूले आजको दिनसम्म सन्तुष्टि हुनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र छोटे राजा भनेर संज्ञा चाहिँ लब मेरा वडावासीले मलाई दिनुभएको छैन।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ? अब यो स्थानीय तहमा अर्को त्यसै गरी यो सुशासन र भ्रष्टाचार चाहिँ अलिक बढी हुन्छ स्थानीय तहमा भन्ने पनि आरोप छ। तपाईँ त आर्थिक विकास समितिको संयोजक पनि हो, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ हिजो मलाई म यहाँ भन्ने पनि गर्छु, आज एउटा युवा जोस जाँगरका साथ एउटा आफ्नो बिजनेस व्यवसाय गर्दै आउनुभएको र राजनीतिमा त्यति धेरै चासो नराख्ने हाम्रो 2 नम्बर वार्डको वडाध्यक्ष मेरो मित्र अशोक सुब्बा अहिले त्यहाँ 2 नम्बरको वडाध्यक्ष हुनुहुन्छ। उहाँले मलाई अहिलेसम्म बारम्बार भन्नुहुन्छ, दाइ तपाईँले मलाई फसाउनु भयो भन्दा किन भाइ भनेर म सोध्छु, तपाईँले फेरि दोहोऱ्याउनु भयो वडाध्यक्षमा चाहिँ के के नै रहेछ भित्र, एकदमै राम्रै कुरो, भोलि खर्च वर्च टर्नलाई पनि समस्या हुँदैन भनेको त 1 रुपियाँ आउने ठाउँ हुँदैन रहेछ। उपभोक्ता समितिसँग 1000 500 मागेर होइन घर बेला चलाउने तपाईँ हाम्रो आचरण हुँदैन। त्यस कारणले गर्दाखेरि वडाध्यक्ष स्थानीय तह भनेको पारदर्शी हुने ठाउँ हो, जहाँ यो प्रदेश सङ्घ होइन, जहाँ चाहिँ भन्सार होइन, जहाँ चाहिँ मालपोत कार्यालय होइन। त्यस कारणले गर्दा स्थानीय तहमा भ्रष्टाचार चाहिँ 95% रोकिएको छ भन्ने कुरो चाहिँ कस्तो भने आज सङ्घ र प्रदेशमा भएका ठुल्ठुला डिलहरू, ठुल्ठुला ठेका टेन्डरहरूको विषयमा माथि सेटिङ होला, तर स्थानीय तहबाट हुने कार्यक्रमहरू चाहिँ डाइरेक्ट उपभोक्ता समिति गठन गरेर त्यसलाई ठेका टेन्डर प्रक्रियामा गइन्छ। उपभोक्ता समितिसँग कुनै पनि जनप्रतिनिधिले पैसा मागेर खान सक्दैन।
त्यस कारणले गर्दा आज यो भन्सार जस्तो यो होइन, आज स्थानीय तह जत्तिकै लेभलमा प्रदेश र सङ्घले काम गरिदिने हो भने नेपाल 10 वर्षभित्रमा म सिङ्गापुर हुन्छ त भन्न चाहदिनँ, धेरै कायापलट हुन्छ। त्यस कारणले गर्दा जुन यो विषय, जुन यो कन्सेप्ट छ, उहाँहरूलाई चाहिँ तत्काल स्थानीय तहको काम, कर्तव्य र अधिकारमा र त्यहाँको उपभोक्ता समिति बनेर काम गर्ने परिस्थितिमा उहाँहरूलाई इन्भल्भ गराइदिनुपर्छ। त्यस पछाडि स्थानीय तहमा भ्रष्टाचार कति छ भन्ने खालको उहाँहरूले प्रश्न बुझिहाल्नुहुन्छ। त्यस कारण एकदमै स्थानीय तहबाट भ्रष्टाचार हुँदैन, एकदमै यसमा हामी ढुक्क छौँ।
तपाईँ ढुक्क हुनुहुन्छ नि होइन, स्थानीय ठाउँमा अथवा भ्रष्टाचार तर पनि आरोप त लागिरहन्छ।
एकदम यो आरोप लाग्ने जस्तै हजुरलाई कहिलेकाहीँ के हुन्छ भने, जस्तै म आज आर्थिक विकास समितिको संयोजक छु। आर्थिक विकास समितिले हामी कृषि र पशुलाई मेन कुरो हेर्छौँ। कृषि र पशुमा धेरै बजेटहरू चाहिँ प्रदेश र सङ्घीय सरकारले हामीलाई वहीँबाट डाइरेक्ट खरिद गरेर बिउ बिजन र औषधिहरू दिन्छ, त्यो हामीले ल्याएर यहाँ वितरण गर्छौँ र स्थानीय सरकारले नै त्यहाँनिरबाट हामी कार्य वितरण गर्ने काम गर्छौँ। र मैले आर्थिक विकास समितिको संयोजक भइसकेपछि अहिले हामीले वितरणमुखी कार्यक्रमहरूलाई बन्द गरेका छौँ। त्यो वितरणमुखी कार्यक्रममा अलिकति बेसी यो आरोप प्रत्यारोप हुने भएको कारणले गर्दाखेरि उत्पादनमुखी कार्यक्रममा हामी लागिरहेछौँ। अहिले हामी जसले जति उत्पादन गर्छ, जति क्षेत्रफलको आधारले उत्पादन गर्छ, त्यो उत्पादनको आधारमा हामी अनुदानको व्यवस्थापन गरेछौँ। त्यस कारणले गर्दाखेरि यो खालको अनुदानको कार्यक्रमहरूमा कुनै पनि आशंका गर्नु पर्दैन। र कहिलेकाहीँ ठेका टेन्डर प्रक्रियामा दरेट, जिल्ला दरेटमा एउटा दरेट हुन्छ, कहिलेकाहीँ टेन्डर प्रक्रियामा घटाघट प्रक्रियामा बिलो जाने प्रक्रियामा आएन भने कुनै कुनै सामान एक दुई पैसा महँगो भएको अनुभूति हुन्छ। तर त्यो चलखेल भन्ने कुरो चाहिँ जब कि यी टेन्डर भइसकेपछि नेपालभरिको सबैले हेरेर त्यो टेन्डर हालेको विषयमा त्यो चलखेल भएको त्यसलाई भन्न मिल्दैन। राज्यले दरेट निकालिसकेर दरेटमा भएका कामहरूलाई चाहिँ कहिलेकाहीँ अब भ्याटको विषयहरू, कहिलेकाहीँ ठेका टेन्डरमा बिलो नआइकन गर्ने हुने खरिदको प्रक्रियाहरूमा कहिलेकाहीँ समस्या हुने कुरो त्यो चाहिँ चलखेल होइन। त्यस कारणले गर्दा त्यसरी चलखेल हुने स्थानीय तहमा चलखेल हुने परिस्थिति मैले चाहिँ देखेको छैन।
अब यस्ता जसले आरोप लगाइरहन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण मेरो वडावासी, गाउँवासी, प्रदेश सङ्घ र देश र विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई म के सन्देश दिन चाहन्छु भने, अहिले हजुरले सोध्नुभएको प्रश्न एकदम गम्भीर छ। अहिले हामी देश साँच्चै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। आज हामीले हिजो काङ्ग्रेस, एमाले र माओवादीहरूको उपल्लो लेभलको नेताहरूले केही गल्ती, केही कमी कमजोरी, देश सञ्चालन गर्ने कार्यविधिहरू, सञ्चालन गर्ने प्रक्रियामा केही कमी कमजोरी भएको कारणले गर्दा अस्ति देशले 23 गते 24 गतेको ठुलो एउटा विध्वंस बिहोर्नु पर्यो। अब हामी निर्वाचनमा छौँ। अब हामी गलत ढङ्गबाट अरूलाई आरोप प्रत्यारोप लगाएर र अरूलाई हामीले चाहिँ गलत ढङ्गले कमेन्ट गरेर, गलत ढङ्गले छिछि दुदुर फोहोरी कुराहरू बोलेर अगाडि बढ्ने परिस्थितिमा नजाउँ। देश अब हामीले हामीमा भएको कमी कमजोरीलाई हामीले स्वीकार गरेर, हामीले त्यसलाई सच्याएर, हामीमा भएका गल्तीलाई त्यसलाई अगाडि बढाएर हामी अगाडि बढ्नुपर्छ। यो निर्वाचनमा कसैले कसैलाई धम्क्याएर, यहाँनिर काङ्ग्रेसले एमालेलाई धम्काउने, एमाले काङ्ग्रेसलाई धम्काउने, रासपाले काङ्ग्रेसलाई धम्काउने, काङ्ग्रेसले एमालेलाई धम्काउने, यो खालको गतिविधि चल्दैछ मार्केटमा। आज हाम्रो कार्यकर्ताको नाममा कसैले गरेको कमेन्टलाई लिएर कसैको घर घरसम्म आज धम्काउने परिस्थिति बनिरहेको छ, कसैको फोनबाट धम्काउने परिस्थिति बनिरहेको छ, कसैको सामाजिक सञ्जालबाट धम्काउने परिस्थिति बनिरहेको छ। यो नगरौँ। हामी नेपाली हो, हामी सबै हिजोको दिनदेखि आजको दिनसम्म मिलेर बसेका छौँ। यो मिलेर बस्ने वातावरण तयार गरौँ। आज नेतृत्वमा जो आए पनि देशप्रति माया ममता र देशलाई विखण्डन हुनबाट, देशलाई विदेशी शक्तिहरूकोबाट चलखेल हुनबाट हामी बचाउँ। हाम्रो देश यति धेरै ठुलो सुन्दर छ, यसलाई अब हामी विकासोन्मुख बनाऊँ, यसलाई विकास गरेर अगाडि बढाएर लिएर जाउँ। त्यस कारणले गर्दाखेरि अब हामी आरोप र प्रत्यारोप बन्द गरौँ, कसैलाई नेगेटिभ आफ्नो प्रचार गरौँ, अर्काको प्रचारलाई गलत व्याख्या नगरौँ। त्यस कारणले गर्दा म सम्पूर्ण देशवासी जनताहरूलाई के भन्न चाहन्छु भने, हामी राजनीतिक प्राणी भइसकिसकेपछि, सामाजिक प्राणी भइसकेपछि, देशप्रतिको माया ममता बोकिसके पछाडि सबैको अस्तित्व स्वीकार गरौँ। त्यसो गरेर अगाडि बढे चाहिँ साँच्चै देश हाम्रो देश रहन्छ। यदि यो अवस्थामा हामी गऱ्यौँ र विदेशी चलखेल हामी यहाँ फुट्यौँ भने विदेशी चलखेल बढेर जान्छ। यो वातावरण नहोस् भन्नको लागि म एकदमै अनुरोध गर्छु।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई दिनुभयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद। म सर्वप्रथम त मेरो मित्र उहाँलाई पनि म के भन्न चाहन्छु भने यो हिमशिखर टेलिभिजनको तर्फबाट जुन टक सो चलाइराख्नु भएको छ, यो टक सो र हिमशिखर टेलिभिजनले यो सन्देशहरू देश तथा विदेशहरूमा जसरी तपाईँहरूको सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यसले एउटा सकारात्मक सन्देश जाओस्। यसले यो सन्देशबाट देश केही परिवर्तन, देशमा केही परिवर्तनका सम्भागहरूलाई चाहिँ कमसेकम हामीले अगाडि बढाउन सकौँ भन्दै म हिमशिखर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।